नमस्कार, यो समाचारमा स्वागत छ। म कृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना फैलिन नदिन गम्भीर नभएको भन्दै सांसदद्वारा सरकारको आलोचना। तीन तहका सरकारबीच समन्वय बढाएको स्वास्थ्य मन्त्रीको प्रतिक्रिया। खाद्यान्न र इन्धन अभाव हुन नदिने उद्योग मन्त्री भट्टको प्रतिबद्धता। 6 महिना पुग्ने औषधि रहेकाले भारत गुहार्न नपर्ने व्यवसायीको भनाई। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा तीव्र सुधार, हिँडाउन र ठोस पदार्थ खुवाउन थालियो, फोनमा कुरा गर्न थालेको सल्लाहकार थापाको भनाई। शान्ति सम्झौता भएको केही दिनमा काबुलमा अन्धाधुन्द गोली प्रहार, 32 जनाको मृत्यु, दर्जनौं घाइते। र कोरोना त्रासका कारण नेपाली राष्ट्रिय फुटबल टिमको प्रशिक्षण स्थगित। जिल्लामा जारी सबै फुटबल गतिविधि समेत रोकियो। अब समाचार विस्तारमा। कोरोना भाइरसको संक्रमण विश्वभर फैलिँदै गर्दा नेपालमा पनि यसको सावधानीका लागि सरकारले आफ्नो क्षेत्रबाट काम थालिसकेको छ। कोरोनाको जोखिमलाई मध्यनजर गर्दै संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको छ।
विश्वभर कोरोनाको उच्च जोखिम रहेपछि प्रतिनिधि सभा बैठकमा सांसदहरूले नेपालमा पनि संक्रमण फैलन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले संसदमा कोरोना सम्बन्धी जरुरी सार्वजनिक महत्वको प्रस्ताव नै दर्ता गरेर विद्यालय र क्याम्पसमा पठन पाठन बन्द गर्न माग गरेको छ। बैठकमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव प्रस्तुत गर्दै कंग्रेस नेता गगन कुमार थापाले कोरोना भाइरस रोकथाम मन्त्रालयको मात्र नभई सबैको दायित्व भएको बताए।
हामीले अलिकति मात्र सुझबुझ पुऱ्यायो भने आत्तिनु पनि पर्दैन, तर कुनै अवस्था नआओस् कामना पनि गरौँ, तर आइहाल्यो भने त्यसलाई रोक्नका निम्ति गर्न सकिने कुराहरू छ। सरकारले गरेका कतिपय प्रयत्नहरूलाई म प्रशंसा गर्छु। तर यसलाई एक ठाउँ लिएर आएर एकजुट बनाएर एकीकृत बनाएर गरेनौँ भनेदेखि यो छरपष्ट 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 गर्ने कामले हामीलाई कहीँ पनि पुग्दैन।
कंग्रेसकी सचेतक पुष्पा भूषालले संक्रमण फैलन सक्ने भन्दै विद्यालय र क्याम्पस तत्काल बन्द गर्न माग गरिन्।
चैत्र 5 गतेसम्म स्कुल बन्द नगर्ने भनेर पनि अर्कोतर्फ सूचना आइराखेको छ सभामुख महोदय। यसरी एकतर्फ सरकारको जिल्ला प्रशासनले यो सूचना जारी गर्ने, अर्कोतिर बालबालिकाहरू यस्तो जोखिमपूर्ण यात्रा तय गर्नुपर्ने भएको हुनाले सभामुख महोदय, सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराएर स्कुल कलेजहरूलाई पनि तत्कालै बन्द गर्नलाई पनि निर्देशन गर्नको लागि म आग्रह गर्दछु।
कोरोना सम्बन्धी जरुरी सार्वजनिक महत्वको समर्थन गर्दै सांसद दिव्यमणि राज भण्डारीले कोरोना संक्रमणको त्राससँगै बजारमा मास्क, औषधि लगायत लुकाउन थालिएको दावी गरे। मास्क र औषधि लगायत अत्यावश्यकीय वस्तुमा कालो बजारी गर्नेलाई जेल हाल्न उनले आग्रह गरेका छन्।
मास्क लुकाउने, औषधि लुकाउनेलाई 2 लाख रुपियाँ मात्र होइन, जेल हाल्नुहोस्। भएका मास्क बजारमा जति छ सरकारले नियन्त्रण गर्नुहोस् र सेनिटाइजर पनि बजारमा बन्द भइसकेको छ, नेपालमा उत्पादन हुन सक्छ। 48 घण्टाभित्र लाइसेन्स दिनुहोस् र सेनिटाइजरको पनि उत्पादन गराउनुहोस्। अल्टरनेटिभ वेको मास्कहरू पनि उत्पादन गर्न यहाँका उद्योगपतिहरूले गर्न सक्छन्, त्यसको पनि 48 घण्टाभित्र लाइसेन्स दिएर उत्पादन
सत्तारूढ नेकपाका सांसद भीम रावलले मुलुकभित्र प्रवेशका स्थानहरूमा परीक्षण र नियन्त्रणको गम्भीर व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराए। सरकारले गरेको तयारी पर्याप्त नभएको भन्दै उनले प्रभावकारी कदम चाल्न आग्रह गरे।
भारतसँगको हाम्रो जुन सिमाना अन्तर्राष्ट्रिय कानुनअनुसार नियमन छैन, त्यसले झनै समस्या हुन सक्दछ। त्यो कुरामा विशेष ध्यान दिनु अत्यन्त आवश्यक छ। होइन भने हाम्रो जस्तो ठाउँमा जहाँ हाम्रो क्षमता, हाम्रो छिमेकी भारत र हाम्रो आफै यसको यस्ता खालका प्रकोपहरू साँच्चीकै व्यापक रूपमा फैलिने हो भने त्यो क्षमताको जुन सीमितता छ त्यसले भोलि धेरै अप्ठ्यारो हुन सक्दछ। यसतर्फ नेपाल सरकारको ध्यान जाओस् भन्ने विशेष आग्रह गर्न चाहन्छु।
बैठकमा धारणा राख्ने सांसदहरूले कोरोना संक्रमणको त्रासले बजारमा औषधि, मास्क र सेनिटाइजरसँगै खाद्य सामग्री अभाव देखिएको भन्दै त्यसको व्यवस्था गर्न आग्रह गरे। आपूर्ति व्यवस्थामा जनतालाई आश्वस्त गर्न सरसफाईको पूर्व प्रबन्ध पनि मिलाउन उनीहरूले सरकारलाई सुझाव दिएका छन्।
सरकारले कोरोना भाइरसको संक्रमणबाट जोगिनका लागि तिनै तहको सरकारबीच समन्वय र सहकार्य गरी आवश्यक व्यवस्था मिलाएको स्पष्ट पारेको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा कंग्रेस सांसद गगन कुमार थापाले प्रस्तुत गरेका सार्वजनिक महत्त्वको प्रस्तावमाथि सांसदहरूले राखेको जिज्ञासाको जवाब दिँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले संक्रमणबाट जोगिन सरकारले आवश्यक तयारी गरिरहेको बताउनु भएको हो।
को जोखिमलाई अझ उच्च बिन्दुमा पुर्याएको छ भने यसलाई तलसम्म पनि सावधानी अपनाउनु पर्छ भनेर मुख्यमन्त्री वा मुख्यमन्त्रीले तोकेको मन्त्रीको अध्यक्षतामा प्रदेश स्तरमा यसको संरचना निर्माण गरिएको छ।
स्वास्थ्य मन्त्री ढकालले कोरोना भाइरस प्रवेश गर्न नदिने, सावधानी अपनाउने, मध्यम खालको स्थितिमा कसरी जोगिने र अति जोखिममा पुग्दाको अवस्थाबारे आकलन भएको र सोही अनुसार तयारी गरिएको स्पष्ट पार्नुभयो। विभिन्न अस्पतालमा 155वटा आइसोलेसन बेड निर्माण गरिएको तथा चन्द्रगढी, जनकपुर, भरतपुर, धनगढी विमानस्थलमा शुक्रबारदेखि नै प्लेनमा चढ्नुभन्दा अगाडि चेक जाँच गरेर मात्रै पठाउने व्यवस्था गरेको उहाँको भनाइ छ।
लाई समेत समायोजन गर्ने गरी तिनै स्तरको सरकारको प्रतिनिधित्व हुने गरी स्थानीय तहको निर्वाचित अध्यक्षको नेतृत्वमा सम्बन्धित नाकाहरूमा र अरू सबैलाई गोलबन्द गर्ने गरी सहकार्यको माध्यमलाई पनि हामीले फराकिलो गर्दै अगाडि बढाएका छौँ।
मन्त्री ढकालले भक्तपुरको क्वारेन्टाइनलाई जगेडाको रूपमा सिडिओ मातहत नै राख्ने गरी अन्य स्थान पनि खोज्ने तथा प्रदेश र स्थानीय तहमा पनि क्वारेन्टाइनमा राख्ने खालको व्यवस्था गर्ने तयारी सरकारले गरेको स्पष्ट पार्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले अहिलेको अवस्थामा एक महिनासम्म पुग्ने ग्यासको अभाव नहुने बताउनु भएको छ। बजारमा दैनिक उपभोग्य वस्तु र ग्यासको अभाव हुने हल्लाहरू फैलिएको बेला मन्त्री भट्टले एक महिनासम्म ग्यासको अभाव नहुने बताउनु भएको हो। मन्त्रालयमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा उहाँले 6 महिनासम्म पुग्ने खाद्यान्न, 10 महिनालाई पुग्ने नुन र 1 महिनालाई पुग्ने ग्यास अहिले पनि स्टक रहेको बताउनुभयो।
व्यापार कम्पनी, साल्ट ट्रेडिङ, त्यसै गरी हाम्रो नेपाल आयल निगम लगायतको जो हाम्रो संस्थाहरू छन् ती संस्थाको रिपोर्ट अनि उद्योग व्यवसायीहरूको रिपोर्ट सबै उसलाई गर्दा के छ भने हामी ढुक्कसँग खाद्य आपूर्तिमा हामी 6 महिनालाई पुग्नेछ, नुन हामीसँग 10 महिनालाई पुग्नेछ। हाम्रो जुन ग्यास यो चाहिँ हामीलाई केही नभए पनि 1 महिनालाई पुग्छ।
मन्त्री भट्टले बजारमा लसुनको मूल्य बढेकाले केही अभाव रहेको र अरू कुनै पनि वस्तुमा अहिलेसम्म मूल्य वृद्धि नभएको बताउनुभयो। सर्वसाधारणले ग्यास नपाउने अवस्था आएमा सिधै मन्त्रालयमा फोन गर्न पनि उहाँले आग्रह गर्नुभयो। मन्त्रालयले छिट्टै निशुल्क हटलाइनको व्यवस्था गर्ने जानकारी दिँदै मन्त्री भट्टले ग्यास नपाउने अवस्थामा फोन गर्न आग्रह गर्नुभएको हो। नेपाल औषधि उत्पादक सङ्घले 6 महिनासम्म औषधिको अभाव नहुने बताएको छ। भारतले 26 प्रकारका औषधि निर्यातमा प्रतिबन्ध लगाएपछि नेपालमा औषधि अभाव हुने आकलन भइरहेका बेला सङ्घले यस्तो बताएको हो। नेपाल 75% औषधिमा आत्मनिर्भर रहेको सङ्घले जनाएको छ। जनवरीमा मात्रै 38 मेट्रिक टन प्यारासिटामोल आएको व्यवसायीले बताएका छन्। अप्ठ्यारो अवस्थामा सरकारले विदेशमा माग्नुभन्दा नेपाली उद्योगीहरूलाई प्रोत्साहन गर्नुपर्ने व्यवसायीहरूको भनाइ छ।
पारासिटामोल आएको छ भनेपछि त्यो करिब करिब हामीलाई 4 महिनालाई चाहिने चाहिँ कच्चा पदार्थ हो र फरवरीमा पनि यही मात्रामा प्यारासिटामोल आएको छ। त्यसले गर्दाखेरि हामीहरूले 3 महिना भनेको तपाईँको हाम्रो कच्चा पदार्थ र तयारी वस्तु गरेर हामीसँग मौद्दात भएको 3 महिना हो र भर्खरै तपाईँको चाहिँ नेपाल औषधि व्यवसायी सङ्घले पनि जुन प्रेस रिलिज गरेको छ त्यसमा उहाँहरूले पनि 3 महिनाको छ भनेपछि नेपालमा यी वस्तुहरू 6 महिनालाई पुग्ने छन्। त्यसैले यसमा हामी आत्तिनु पर्ने केही पनि छैन।
आज हामी लगभग चाहिँ 75% औषधिहरू स्वदेशमा नै बनाउँछौँ। 75% औषधिमा हामी आत्मनिर्भर छौँ।
हामी आफूले बनाउन सक्ने चिज पनि विदेशीसँग डिपेन्डेन्ट भइरहेको छौँ। मूल कुरा नै यही नै हो। हामीलाई सरकारले गरिदिनु पर्ने स्पष्ट नीति भनेको यो अप्ठ्यारो परिस्थितिमा माग्न जाने होइन, हामीलाई प्रोत्साहन गर्नुहोस्। हामी 2 वर्षभित्रमा नेपाली औषधि उद्योगलाई पूर्ण रूपले आत्मनिर्भर बनाउन सक्छौँ।
औषधि र कच्चा पदार्थको निर्यातमा प्रतिबन्ध लगाएपछि नेपाली बजारमा औषधिको अभाव हुन सक्ने भन्दै आकलन भइरहेका बेला सङ्घले 6 महिनासम्म कुनै अभाव नहुने बताएको हो। हामीसँग समाचार अझै बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। दोस्रो पटक मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई हिँडडुल गराउन थालिएको अस्पतालले जनाएको छ। उहाँलाई शुक्रबारदेखि नै ठोस आहार दिन थालिएको त्रिवी शिक्षण अस्पतालले जनाएको हो। प्रधानमन्त्रीको भाइटल र ल्याब रिपोर्ट सामान्य रहेको अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्काले बताउनुभयो। खड्काले मृगौला दाता समीक्षा सङ्ग्रौलाको स्वास्थ्यमा पनि क्रमिक सुधार भएको जानकारी दिनुभयो।
स्वास्थ्य अवस्थामा अपेक्षाकृत क्रमिक सुधार भइरहेको छ। आजदेखि उहाँलाई हिँडडुल गराउन थालिएको छ, साथै ठोस आहार दिन थालिएको छ। उहाँका सबै भाइटल्स तथा ल्याब सूचकहरू सामान्य अवस्थामा रहेका छन्। प्रधानमन्त्रीज्यूकी मृगौलादाता श्रीमती समीक्षा सङ्ग्रौलाजीको स्वास्थ्य स्थितिमा क्रमिक सुधार भएको छ। उहाँलाई पनि ठोस आहार दिन थालिएको छ।
प्रधानमन्त्री ओलीका प्रेस संयोजक सूर्य थापाले प्रधानमन्त्री आफैले आफ्ना राजनीतिक सल्लाहकार विष्णु रिमाललाई टेलिफोन गरेर आफ्नो स्वास्थ्यमा राम्रो सुधार भइरहेको जानकारी दिनुभएको बताउनुभयो।
फोनमा चाहिँ भन्नुभएको छ, म चाहिँ मेरो स्वास्थ्यमा राम्रो सुधार भइरहेको छ, म छिटो काममा फर्किन्छु, यो चाहिँ कुरा साथीहरूलाई देशवासीलाई भनिदिनु होला भनेर उहाँले टेलिफोनमा यो कुरा भन्नुभएको हो। भेटघाट चाहिँ अहिले पनि चिकित्सकहरू बाहेक उहाँका सर्जन र क्रिटिकल केयरकामा संलग्न चिकित्सकहरू, नर्सिङका साथीहरू बाहेक अरूले पारिवारिक रूपमा पनि अझै भेटघाट गरिरहनु भएको छैन।
सोमबार अस्पताल भर्ना भएका ओलीको बुधबार मृगौला प्रत्यारोपण गरिएको थियो। 12 वर्षअघि भारतको एपोलो अस्पतालमा उहाँको पहिलो पटक मृगौला प्रत्यारोपण गरिएको थियो। मृगौला प्रत्यारोपणको क्रममा पुरुषभन्दा महिला दाता निकै बढी देखिएका छन्। भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्रको तथ्याङ्क हेर्दा 692 जनाले मृगौला प्रत्यारोपण गरेकोमा 488वटा केसमा महिला दाता पाइए।
संयोग नै मान्नुपर्छ, दुई पटक प्रत्यारोपण गराएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई मृगौला दिने दुवै महिला नै छन्। 12 वर्ष अघि भाइ बुहारी अञ्जना घिमिरे र गत बुधबार भान्जी समीक्षा सङ्ग्रौलाबाट प्रधानमन्त्री ओलीले मृगौला पाएका हुन्। प्रधानमन्त्रीको सन्दर्भमा मात्र नभई देशभरको अवस्था हेर्ने हो भने पनि मृगौला दिनेमा महिलाकै संख्या बढी छ। परिवार वा आफन्तलाई आवश्यक पर्दा मृगौला दिने अघि सर्ने महिलालाई पर्दा सहज रूपमा पाउने अवस्था छैन। भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्र स्थापना भए यता 7 वर्षमा 692 जनाको मृगौला प्रत्यारोपण भएको छ। तर 488 महिलाले मृगौला दान गर्दा 197 पुरुष मात्र अघि सरेको पाइएको छ।
अहिलेसम्म हाम्रो स्थापनाको 7 वर्ष भयो र 7 वर्षको अवधिमा हामीले चाहिँ 692 जनाको चाहिँ अहिलेसम्म प्रत्यारोपण भएको छ। यसमा चाहिँ के अरे रिसिपिएन्ट मेल 500 पुगेको छ, 550, 550 र फिमेल महिला चाहिँ 442 जनाको प्रत्यारोपण भएको छ। पुरुषको भएको छ भने 442, 142 जना चाहिँ महिलाको भएको छ।
परिवारको पुरुष सदस्यको मृगौला बिग्रँदा पत्नी, दिदीबहिनी सहज रूपमा मृगौला दान गर्न तयार हुन्छन्। तर पत्नी वा दिदीबहिनीको मृगौला प्रत्यारोपण गर्नुपर्ने अवस्था आउँदा पति वा दाजुभाइ अघि सर्दैनन्। कमाउन जानुपर्ने, परिवार पाल्नुपर्ने, मृगौला दान गर्दा कमजोर हुने र काम गर्न सकिँदैन भन्ने मान्यताका कारण मृगौला दान गर्न नचाहेको विशेषज्ञ बताउँछन्।
अब पुरुष प्रधान देश पहिलो त हाम्रोमा हैन, त्यसले गर्दाखेरि पनि होला र महिलाहरूले एकदम संवेदनशील हुने महिलाहरू र धेरै मायालु स्वभावको हैन र एकदम दिन खोज्ने प्रकृतिको हुन्छ भने किडनी दिएपछि घरको अब मुख्य हाम्रो नेपाली समाजमा के छ भने घरको मूल व्यक्ति भनेको पुरुष हैन, पुरुष भने उसलाई बिरामी भयो भने उसले चाहिँ कमाएर खान सक्दैन, किडनी दिएपछि ऊ अपाङ्ग हुन्छ भने विभिन्न गलत धारणाहरूले गर्दाखेरि दिन खोज्दैनन्। वास्तवमा त्यो सब झुट हो।
महिलालाई आवश्यक पर्दा मृगौला नपाउने अवस्था आएपछि मृगौला दाता पुरुषलाई प्रोत्साहन स्वरूप 50,000 रुपैयाँ दिने व्यवस्था गरिएको छ। लैङ्गिक समानता र सहअस्तित्वको बहस चलिरहँदा मृगौला दाता पुरुषको संख्या बढ्न नसक्नु चिन्ताको विषय हो। मृगौला दाता पुरुषको संख्या बढाउन परम्परावादी सोच त्याग्न आवश्यक देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलालका साथमा लीलामाया ठटाल, काठमाडौँ।
पश्चिमी वायु एवं स्थानीय वायुको प्रभावले आज देशभर मेघगर्जनसहित हल्का वर्षा हुने र केही हिमाली क्षेत्रमा हिमपात हुने सम्भावना छ। काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा पानी परिरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशको पश्चिमी भूभागमा सामान्यदेखि पूर्ण बदली रही बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। देशको पश्चिमी भूभागका केही स्थानमा लगायत मध्य र पूर्वी भूभागका थोरै स्थानमा वर्षा भइरहेको छ। भोलि आइतबार पनि देशका विभिन्न भागमा मेघगर्जनसहित वर्षा हुने र माथिल्लो भागमा हिमपात हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आइतबारबाट भने सामान्यतया मौसम सफा रहने महाशाखाले जनाएको छ। देशका केही स्थानहरूमा मेघगर्जन, चट्याङ, हावाहुरी, असिनासहित वर्षाको सम्भावना रहेको साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेकोले सतर्कता अपनाउनु हुन महाशाखाले अनुरोध गरेको छ। आज बिहान काठमाडौँको न्यूनतम तापक्रम 9.8 डिग्री सेल्सियस रह्यो भने दिउँसोको अधिकतम तापक्रम 20 देखि 22 डिग्री सेल्सियस बीच रहने अनुमान छ। समाचारमा अब पालो आर्थिक समाचारको। कोरोनाले संक्रमित बनेको विश्व शेयर बजारको प्रभाव नेपालमा पनि देखिएको छ। गत साता उत्साहजनक रूपमा बढेको नेपाल स्टक एक्सचेन्ज नेप्से यो साता भने सोही मात्रामा घटेको छ। गत हप्ता 197.6 अङ्कले बढेको नेप्से यो हप्ता 196.47 अङ्कले घटेको हो।
कोरोना भाइरस संक्रमणको त्रासको प्रभाव यो साता नेपाली शेयर बजारमा पनि देखिएको छ। एक सातामै पुँजी बजार मापक नेप्से 196.47 अङ्कले घटेको छ। नेप्से गत साता जति अङ्कले बढेको थियो त्यति नै अङ्कले यस साता घटेको छ। गत साता 197.6 अङ्कले बढेको नेप्से यो साता 196.47 अङ्कले घटेको हो। यो साता नेप्से घटेर 1435.70 अङ्कमा ओर्लिएको छ। फागुन 15 गते 1632.17 अङ्कमा रहेको नेप्से निरन्तर घटेर 1435.70 अङ्कमा झरेको हो। नेप्सेसँगै गत साताभन्दा यो साता कारोबार रकम पनि घटेको छ। गत साता 18 अर्ब 62 करोड 67 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएकोमा यो साता 16 अर्ब 21 करोड 91 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। साताको पहिलो दिन आइतबार नेप्से 40.82 अङ्कले घटेर 1591.36 अङ्कमा पुग्यो। सोमबार नेप्से 96.06 अङ्कले घट्दै 1495.30 अङ्कमा ओर्लियो। साताको तेस्रो दिन मंगलबार भने शेयर बजारमा केही सुधार देखियो। मंगलबार 14.37 अङ्कले बढेर नेप्से 1509.37 अङ्कमा पुग्यो। साताको चौथो दिन बुधबार शेयर बजारमा पुनः गिरावट आयो। बुधबार नेप्से 68.47 अङ्कले ओह्रालो लाग्यो। उक्त दिन नेप्से घटेर 1441.20 अङ्कमा झर्यो। साताको अन्तिम कारोबार दिन बिहिबार पनि नेप्से 5.50 अङ्कले घटेर 1435.70 अङ्कमा पुगेको छ। यो साताको 5 कारोबार दिनमध्ये 4 दिन बजार ओह्रालो लाग्न पुग्यो भने एक दिन मात्र उकालो लाग्यो। यो साता नेपाल लाइफ इन्सुरेन्सको माग बढिरह्यो।
साताभर उक्त इन्सुरेन्सको सेयर बढी किनबेच भएको छ।
समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। कोरोना फैलिन नदिन गम्भीर नभएको भन्दै सांसदद्वारा सरकारको आलोचना। तीन तहका सरकारबीच समन्वय बढाएको स्वास्थ्य मन्त्रीको प्रतिक्रिया। खाद्यान्न र इन्धन अभाव हुन नदिने उद्योग मन्त्री भट्टको प्रतिक्रिया। 6 महिना पुग्ने औषधि रहेकाले भारत गुहार्न नपर्ने व्यवसायीको भनाई। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा तीव्र सुधार, हिँडाउन र ठोस पदार्थ खुवाउन थालियो। फोनमा कुरा गर्न थालेको सल्लाहकार थापाको भनाई। शान्ति सम्झौता भएको केही दिनमा काबुलमा अन्धाधुन्द गोली प्रहार, 32 जनाको मृत्यु, दर्जनौं घाइते। र कोरोना त्रासका कारण नेपाली राष्ट्रिय फुटबल टिमको प्रशिक्षण स्थगित। जिल्लामा जारी सबै फुटबल गतिविधि समेत रोकियो। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका सम्पूर्ण समाचार तथा कार्यक्रम युट्युब र योहोखबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।